ल है ल, हालौँ है हालौँ, ठुलो ढुङ्गा भए पनि फिकर नगर्नुहोस्, माथि लगिराख्ने काम लाग्छ।
दर्शक महानुभाव, यतिखेर हामी यो टिकटकमा एकदमै चर्चित, अस्ति पनि भर्खरै यो एउटा मास्क लगाएर चाहिँ एकदमै चर्चित बन्नुभएको थियो। उहाँ आज पनि विभिन्न क्रियाकलाप गर्दै यहाँ मनोरञ्जन दिनका लागि चाहिँ उहाँ यो श्रमदान स्थलमा आइसक्नु भएको छ र अहिले पनि यहाँ उहाँ टिकटकै बनाउने क्रममा हुनुहुन्छ।
पन्जा कता राखिदिनु भयो? पन्जा
आज चाहिँ पुरै लाउरेको भेषमा उहाँ यतिखेर हुनुहुँदो रहेछ।
लाउरे, लाउरे हामी देखिरहेका छौँ दर्शकबिन यहाँ नै त्यति बेला। ल ओ ल ए कता ए पख्नु पख्नु होइन, ए पख्नु लाउरे, ए लाउरे दाई, ए मामा हो कि होइन? हलदर लाउरे यता हेर्नु न एकचोटि। कहाँ चाहिँ लिएर जानु आँट्नु भएको तपाईँले? कहाँ हिँड्नु आँट्नु भएको?
हामी भाग्नु आँटेको।
ए लाउरे यता लाउरे बोल्नु पऱ्यो क्या यहाँ?
बोल्नुहुन्न लाउरे त बोल्नुहुन्न, लजाएर
लाउरे लजाएर हो आज।
लाउरे कस्तो लजाएको?
मान्नुहुन्न, अनि बोल्नु पनि मान्नुहुन्न।
होइन ए लाउरे एकचोटि बोल्नु पऱ्यो लाउरे। ल लाउरे एकचोटि लाउरे बोलिदिनु पऱ्यो। ए प्रश्न गरौँ न।
उसको अर्को बुढी छ अनि बोल्नै मान्दै मान्नुहुन्न।
ए ए हो हो लाउरे लाउरे
मलाई चाहिँ फसाउनु भयो।
अनि कसरी बुढी छ भनेर थाहा पाइ तपाईँ फस्नुभएको?
अनि पहिला चाहिँ छैन भन्नुभयो, भरे त दुईवटा बच्चा पनि रहेछ, मलाई चाहिँ फसाउनु भयो।
लाउरे त लास्टै नक्कले हो क्या हो?
नक्कले नक्कले पारेको हुनुहुन्छ, बोल्नु चाहिँ अहिले चाहिँ लजाउनुहुन्छ।
होइन हो,
बोलिदिनु न।
त्यही त नि।
नयाँ लाउरे नि
कति वर्षको लभ हो
2 वर्ष जस्तो हुनु आँट्यो।
भनेपछि ल तपाईँले हाम्रो लाउरे दाइले फसाउनु भएछ।
2 वर्ष भनेपछि त नि अलि
हजुर
2 वर्षसम्म तपाईँलाई चाहिँ ओजेलमा राख्नुभएछ होइन,
ओजेलमा राखेको,
हजुर।
कन्या केटा हो कुमार हो म भनेर चाहिँ।
भनेपछि लाउरे दाइको दारी नकाट्नुमा कति भयो?
दारी काट्नु भन्दा नि मान्नुहुन्न।
कपाल पनि लामै रहेछ।
कपाल पनि लामै रहेछ। के हो लाउरे दाइ, कि फेक लाउरे हो?
लाउरे त लाउरे नै हुनुहुन्छ,
लाउरे नै हो कि यो ड्रेस मात्रै लाउरे हो?
बा तपाईँलाई
होइन लाउरे नै हुनुहुन्छ, ब्रिटिसको लाउरे हुनुहुन्छ। तर अब मलाई चाहिँ फसाउनु भयो। मेरो बुढाको चाहिँ अलिक पैसा छैन, उहाँले चाहिँ घरिघरि पैसा दिन्छु भन्नुहुन्छ, लिपस्टिक किनिदिनुहुन्छ अनि गाजलहरू किनिदिनुहुन्छ। अनि
त्यस्तो लोभिहाल्ने हो त कहाँ नि? तपाईँलाई थाहा रहेछ त उहाँको,
अहिले चाहिँ लजाउनुहुन्छ। अनि पहिला चाहिँ
तपाईँलाई थाहा रहेछ त उहाँको श्रीमती छ, छोराछोरी छ भन्ने कुरा थाहा रहेछ त। तपाईँ लिपस्टिक पाउडरहरूमै लोभिने हो त?
पछिबाट थाहा भयो है।
अब चाहिँ छोडिदिनुहुन्छ कि के गर्नुहुन्छ अब?
खै अब के गर्नु, माया बसिगयो। अब
माया बसिगयो अब।
माया अन्धो हुन्छ नि त।
उतापट्टिबाट पनि छोडिदिइहालेँ, अनि अब अहिले चाहिँ माया बसिहाल्यो। भरे बुझ्दाखेरि त उहाँको छोराछोरी नै रहेछ, छैन भन्नुभयो।
ल
अहिले चाहिँ अलि रुनुहुन्छ। अनि यहाँ सोद्धा चाहिँ बोल्नु न यहाँ,
पुरा बोल्नु बोल्नु एकचोटि लाउरे लाउरे दाइ,
अहिले चाहिँ लजाउनुहुन्छ। अनि पहिला चाहिँ के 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 गफ गर्नुभयो, मलाई यत्तिकै यति राम्रो यस्तो के के भन्नुभयो।
लाउरे दाइ, ए
दारी निस्क्यो, जुगा निस्क्यो।
लाउरे दाइको त जुङ्गा फुस्की लाउरे दाइ त हलदार पर्छ त अन्त, हलदार साहब, हलदार साहब पर्छ अन्त।
ल
ओहो, हलदार साहब भनेर झुकिजानु भएछ त।
होइन हलदार साहब के हो, एउटा त छैन त तलतिर फेरि। ल ए हो ल लु अरे हो ल फेरि के हो, के हो सरप्राइज पो भयो त।
अब त ल सरप्राइज पो त नि।
अहिले एकछिनमा दारी काट्नु भयो कि क्या हो?
हजुर।
ल हलदार।
यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ लाउरे र लाउरेनी यहाँ पुरा चुम्माचाटी हुँदैछ। ओहो,
लजाएर धुमचक्र त यहाँ।
हेर्नुहोस् ल।
अनि घरमा बुढी हुँदा हुँदै अर्को फसाउनु भएको तपाईँले, किन यस्तो गर्नुभएको?
मेरो बुढी त केस बाट्ने छ, मलाई यस्तो केस छोडेको मन पर्छ।
ए त्यही भएर यो केस छोडेको भएर मन पराएको।
यो राम्री छ, ऊ राम्री छैन, अनि ऊ टिकटक बनाउनु जान्दैन, यसले टिकटक बनाउनु जान्दछ, अनि यो मन परेको किन कामेको?
भनेपछि
नकाम नकाम न, म लान्छु त हौ, जसरी पनि जे परिआए पनि लान्छु त।
आजै लाने हो
अब
कि एक दुई दिन पछाडि
मान्यो भने आजै लाने,
लगेर चाहिँ कहाँ राख्ने त, घरमा त अर्को बुढी छ,
अब उता
पल्टनै लाने हो?
पल्टनै लाने हो एकैचोटि।
उतै लान्छु, लुकाएर राख।
पहिला नि गफ लगाउनु भयो, अहिले पनि गफ लगाउनु भएको।
अब त साँच्चै कसमलाई मा कसमलाई मा टोक्नेलाई अब त म ढाँट्दिनँ नि त्यसरी।
पहिला पनि यस्तै भन्नुहुन्थ्यो, कसम खानुहुन्थ्यो, महाकसम भन्नुहुन्थ्यो।
अब त म ढाँट्दिनँ त्यस्तो, गर्दिनँ मा कसमलाई।
खै म त विश्वास लागेको छैन, पहिला पनि त्यसै भन्नुभएको, धोकै दिनुहुन्छ कि
अब त तिम्रै नाममा म पेन्सन पनि लेखिदिन्छु।
साँच्ची भन्नुभएको।
अब चाहिँ म ढाँट्दिनँ।
अनि यताको नाममा पेन्सन लेखिदिएर घरको बुढीलाई चाहिँ के दिने अनि?
जग्गा जमिन छँदैछ नि,
अनि जग्गा जमिनले फेरि नमान्नु होला नि त उहाँ, फेरि पेन्सन नै चाहिएला भन्ला,
म आधी आधी बाँडिदिन्छु,
आधी आधी कसरी बाँड्ने होला अब फेरि?
भइहाल्छ नि।
कहाँ भइहाल्छ भनेर हुन्छ,
अनि उहाँको नाममा पास के अरे पेन्सन लेखिदिने भनेपछि त उहाँको नाममा गयो, अनि उहाँले दिनु भएन भने चाहिँ
होइन, दुइटालाई बनाइदिन्छु बराबर बराबर, दुइटालाई बाँडिदिन्छु नि म।
भएन भने एकै ठाउँ राख्नु न,
मिलाएर राख्न सकिँदैन।
मिलाएर राख्नु सक्नुहुन्न? तपाईँ बस्नुहुन्छ मिलाएर राख्नुभयो भने उहाँले?
म त बस्दिनँ पहिला पनि, अब छैनै भन्नुभएको छ भन्नुभएको भए त म आउने थिएँ।
तपाईँको पनि त अर्को बुढा रहेछ नि त नि।
छ नि, अब उहाँलाई त मैले छोडिदिइसकेँ। अब यसरी अब म उहाँसँग नै फसिहालेँ, उहाँलाई नै म त छोडिदिएँ।